यही भाइ हो क्या? यही भाइ हो क्या? भाइ सामान लिन आयो यहाँ आऊ। केटा केटी जस्तो लाग्छ यार। 2200 भयो ल, खोलेर हेर्ने ल, हेर न हेर।
खोलेर हेर्छु ल।
पछाडि बस बस, भयो भयो। हजुर हो,
2370 होइन?
हजुर हस्, धन्यवाद, हस् welcome. So तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि आज म बिहान बिहान उठिसकेँ, के अरे सो बिहान बिहान म उठिसकेँ। अनि बिहान बिहान चाहिँ काम गर्नु पऱ्यो मैले, बिहान बिहानै अब काम गर्नु पऱ्यो होइन। घरमा बस्दाखेरि यसो अब भर्खर उठेको, भोक पनि लागिरहेको अलिअलि। अनि सो यति काम सकाएर चाहन्छु। सो हेर्नु नि, चिर्न लाग्यो कि दाउरा, यति दाउरा भयो भने चिर्न लाग्यो होइन, यति छ कि दाउरा। अनि यति दाउरा चाहिँ यति दाउरा हो। अनि दाउरा चाहिँ मैले चिर्न लागेँ, चिर्नै पऱ्यो होइन बिहान बिहान टक्क। अब यो दाउरा चाहिँ म चिर्छु, त्यही हो। सो दाउरा चिरेपछि भेट्छ है त। सो दाउरा चिर्न चाहिँ अति गाह्रो जस्तो लाग्छ मलाई, किनकि होइन न मिल्दैन कि दाउरा चिर्ने, अब गाह्रो छ नि त। यत्रो दाउरा हेर्नु क्यामेरासँग त हो भाइ ल।
ए
सो दाउरा चिर्न चाहिँ अलिअलि गाह्रो छ बिहान बिहान उठ्ने बित्तिकै होइन, तागत छैन शरीरमा।
काम गरेर
ए बिहाखेरि साइडबाट हेरेर रहेछ। सो तागत छैन त मैले यस्तो दाउरा त जमानामा कति चिरेँ कति चिरेँ होइन,
ऊ यसो कतिवटा लाग्छ खुट्टामा
लाग्दैन। सो
मोबाइल छोडिदिनु न।
त हेर्न हेरेँ
ए हट्नु तपाईँ, मम्मी चिर्छु अरू।
होइन, म चाहिँ क्यामेरा चलाउनु
ए म त रिस उठ्छ। त्यसमा होइन नि ओइ,
चलाउनु
उसले ढुङ्गामा के उताको ढुङ्गामा गर्नुपर्छ।
तिमी हेर न त, हेर्न यसमा
हजुर खुट्टा त्यहाँ होइन, उहाँ गर्नु ऊ त्यहाँ।
त्यसमा उहाँ त म पुग्दिनँ।
अनि त्यो हल्लिन्छ नि त, अनि त्यो हरियो खुट्टा चिर्लाछ अनि खै हजुर तपाईँको ऊ त्यो बिचबाट ऊ नै छ त, ऊ हो त्यहाँ छिराउनु न। त्यति पनि मजा आउँदैन यार।
क्यामेरामा आइरह, क्यामेरामा आइरह, राम्रोसँग आइरह।
आइरह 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 है।
सक्छु कसैले। तर गाइज मान्छे त म पनि बलियो यार, यति यति धेरै दाउरा 2 मिनटमा चिरिदिएँ मैले होइन। चिरे होइन, देखा त कहाँ चिरे होइन, कुन चिरे होइन, सब चिरेछु मैले, कहाँ चिरे होइन, सब चिर्छु। अनि दाउरा चिर्यो बिहान बिहानै होइन, हातभरि यस्तो लाखा। अनि खुर्मा यहाँ छ धमिरै धमिरो भएको कि होइन, धमिरै धमिरो पुरै। अनि गाह्रो गाह्रो भइरह बिहान बिहान उठ्न होइन। जाडो महिना बढाएछ, जाडो महिना यस्तो बढाएन होइन, बिहान उठ्ने बित्तिकै कसम त्यो ब्ल्याङ्केटै छोडाउनु लागेन कि, ब्ल्याङ्केटै छोडाउनु लागेन, यस्तो जाडो भइरह होइन। आजबाट हो कि हिजोबाट जाडो सुरु भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यही भएर अलिकति बाक्लो है, अलिकति बाक्लो, धेरै बाक्लो होइन, अलिकति बाक्लो चाहिँ लाएर बसेको, खुट्टाभरि फोरै फोहोर भइसक्यो। अनि के हो गाइज, भिडियो नहेरिदिने भने मेरो, नहेरिदिने भिडियो हेर्दै नहेरिदिने, अनि कसैले पनि त्यस्तो गर्नु भएन नि यार। सो गाइज दाउरा चिरेर चाहिँ सकिसक्यो। अनि म यताभित्र पनि आइसक्यो। यसो दुध छैन, दुध छ। अनि यो चाहिँ दाउरा चिर्न थालिरह, मैले चिरिदिन्छु त्यतिले पुग्छ भन्दा नि होइन, अझै अझै चिर्छु म भनेर भन्न। अनि सो यस्तै छ कोठाको हालत, यस्तै छ है, सफा गऱ्यो भने दामी हुन्छ। तर कुन हो दुध,
ए
दुध हो कि दही हो, कुन हो, कचौराको कति धेरै त? सो यति रहेछ दुध चाहिँ, यसकै चिया बनाउनु पर्ने हुन्छ। के हो, कमी लाग्यो दुध त, कमी लाग्यो भने खाइदिन्छु म त फेरि, त्यस्तो लाग्दैन मलाई।
होइन कमले खाइदिने मतलब लाग्दैन है हामीलाई चाहिँ, अलिकति मलाई अलिकति खाइदिने हो नि त। सो त्यही हो। अनि यता भान्सातिर आएको छु, अब दिउरी लिएर आउनु पऱ्यो। अनि दिउरी लिएर आएपछि चाहिँ मैले चिया यस्तो बनाउँछु मैले चिया होइन, पहिला मैले चिया पसल खोल्ने पनि उयो गरेको प्रयास होइन, तर सकेन। तर मैले घरमा चाहिँ चिया यस्तो डेन्जर बनाइन्छ होइन, खाँदा खाँदा बवाल हुन्छ क्या। ओइ तै बना नि चिया, तै बना खतरा हुन्छ भन्ने मान्छेसँग भेटिसकेँ मैले। अब त्यस्तो हुन्छ कि त्यस्तो खतरा बनाइन्छ म। ओए बिहानको भ्यू हेर्नु न, अलिकति क्यामेरा के हो लो क्वालिटी भयो क्या मेरो क्यामेरा नपुछेर हो क्या। हेर्नु त अब कस्तो छ, त्यस्तै हो त्यस्तै हो। सो त्यही हो, अब चाहिँ म चिया बनाएर खान्छु। सो तपाईँहरूलाई एकैचोटि चिया पकाएर भेट्छु है त म। ल सो केटा मैले चाहिँ चिया उता रेडी गर्न थालेको छु। अनि आज चाहिँ के नयाँ खाऊँ होइन, आज चाहिँ नयाँ के खाऊँ भन्दाखेरि नयाँ आज तपाईँहरूलाई म नयाँ के खुवाएर देखाउँछु ल, नयाँ के रेडी गर्छु ल त। 2 मिनट रुक्नु ल, 2 मिनट रुक्नु क्या, 2 मिनटमा नयाँ कोही के तपाईँहरूलाई नयाँ के रेसिपी खानु मन छ नर्मल सादा होइन, म रेडी गर्छु ल, 2 मिनट रुक्नु ल। सो यसले के बनाउनु लाग्यो, यसले रेसिपी के बनाउनु लाग्यो भन्दाखेरि चाहिँ हेर्नु न, चियाहरू सब घोप्टे कि यहाँभरि घोप्टे चियाहरू होइन। अनि मैले चाहिँ ल ल यो चिउरा भन्ने चिज नखाएको ल ल कति वर्ष भयो होला यार मैले चिउरा नखाएको है। अनि आज चाहिँ धेरै वर्षपछि कस्तो चिउरा खाइदिउँ खाइदिउँ होइन, खाइदिउँ खाइदिउँ पुरानो यादहरू आयो कि मलाई। अनि चाहिँ मैले चाहिँ चिउरा खाइदिउँ नि त खाइदिउँ नि त भनेर हिजो पनि खाएँ, 2 चम्चा चिउरा खाएँ हिजो पनि। अनि हेर्नु नि यस्तो यो पप होइन, पप अनि पपको तलबाट चिउरा। अब यसलाई यसरी चट्ट मोलेर, यसलाई चट्ट मोलेपछि त बवाल हुन्छ कि मोलेपछि त आमा यो पप भन्दा नि अझै यो पार्लेजी बिस्कुट मोल्नु पाए भए अझै बवाल हुन्थ्यो होइन। तर पनि गाइस है, तर पनि पप पनि चिउराभन्दा कम छैन। अनि हाम्रो घरमा चराहरू आइरहेको छ नि, चराहरू भँगेराहरू। यो चाहिँ दुइटा सामान निस्किरहेको कि, अनि यो स्कुटीको यो तलपट्टिको यो निस्किरह। सो गाइज ए त्यही हो, केही छैन भन्नु त, अफिसमै छु अहिले। अनि स्कुटीको तल हेर्नु यो निस्केर तनाव भइरहेको, टेरो टाल्नु परिरहेको। सो म चाहिँ जान लागेको छु खाना खानलाई, सामान आएन आज पनि, सामान अलि दिन ढिलो ढिलो आइरह, आएपछि सामान फेरि लपमै आइन्छ, अलि दिन चाहिँ सामान अलिक ढिलो ढिलो आइरह। सो त्यही भएर चाहिँ गाह्रो परेको हामीलाई अलिकति। ल बाटो काट्नु नदिनु क्या मलाई, के हो कहिले ट्र्याक्टर कहिले के, कहिले ट्र्याक्टर कहिले के आइरहेको त। सो यो तलको एउटा सामान चाहिँ यो दिन जान पर्ने छ। सो म चाहिँ अब जान लाग्यो है केटा है, म चाहिँ जान लाग्यो, सामान दिन जान लाग्यो। अनि बिहान बिहान तपाईँहरूले हेर्नु नि भइहाल्यो, घरमा यसो अलिअलि काम सकाएर आयो। म त अब मम्मीहरू छैन कि घरमा, अनि अलिकति मैले नै हानिदिनुपर्छ घरमा कामहरू। सो त्यही हो। सो भिडियोले चाहिँ अलिकति माथि माथि धेरै नै माथि क्याप्चर गरिरहेको थियो, अनि आज चाहिँ मैले अलिक तलै गरेको छु क्यामेरा। सो तल कस्तो यो सेटअप गर्ने कस्तो वाइल्ड गाह्रो जस्तो भइरह होइन, त्यही हो, मिल्दै मिलेको छैन जे हो सेटअप होइन, कतिमा राख्दा ठिक हो भनेर चाहिँ टक्कै त्यो मिलाउनै सकिरहेको छैन, किन हो होइन। अनि त्यही हो, त्यही कारणले गर्दा पनि भिडियो अलिकति बिच बिचमा ग्याप भइरह न दिदी भनेर। कस्टमरलाई एक कल हानौँ ल, कस्टमरलाई एक कल हानौँ, शीतलमै बस्थ्यौँ न होइन, गुम्बा चोक है, केही देखाएको छैन सर, हिजोको यो फुटेको अहिलेसम्म बनाइदिएको छैन मैले, मेरो गाडी बनाएर लिएर थियो भनेर भन्नु भइरहेको थियो। सो कल गर्नुपर्ने हुन्छ। सो गुम्बा चोक चाहिँ किन भने होइन, यहाँ गुम्बा छ कि मन्दिर छ कि अगाडि हेर्नु न, यो चाहिँ अगाडिको चाहिँ गुम्बा हो। चारवटा सेन्ट छ त, प्रिन्सा अलिसा सक्षम पाण्डे हो क्या अरे सायद त्यस्तै ला। यो दुइटा चाहिँ मैले हिजो पुऱ्याइसकेको अर्डर हो क्या। हेलो हेलो, ए म यहाँ गुम्बा चोकैमा छु है, पुलिस आउँछ। सो कस्तो घाम भयो यार, लास्टै घाम भइरह। 2200 लिनुपर्ने छ कि प्राइस देखाउँछु यहाँ। अहिले चाहिँ भिडियो ठिक्क क्याप्चर हान्नु जस्तो लाग्यो मलाई।
यतातिर पसलहरू छ है दामपारामा। ए पुलिस अङ्कल के स्प्लेन्डरमा हिँड्दा यार गाह्रो हुन्छ केटा हो है। आइज पछाडि बस। मक्ख भएन, म यसलाई घर ल्याएर छोडिदिन्छु,
आमा चाहिँ आइसक्यो होला लग्यो।
हुन्छ। सो पछाडि हामीसँग भाइ बसिसक्यो। यही भाइ हो क्या हो? यही भाइ हो क्या भाइ? सामान लिन आयो यहाँ आऊ। केटा केटी जस्तो लाग्छ यार। 2200 भयो ल, खोलेर हेर्ने ल, हेर न हेर।
खोलेर हेर्छु ल।
ल धन्यवाद। ल भाइ राम्रोसँग जाऊ।
हिजो म ट्युसन जानु पऱ्यो, आज बिहान पनि ट्युसन जानु पऱ्यो कि।
ए ल भाइ ल राम्रोसँग जाऊ है त। अलिकति पछाडि छ मेरो भाइ थोरै। सो यो भाइ रहेछ यार, मैले त केटी जस्तो लाग्थ्यो होइन, तर भाइ रहेछ कि ल कमेडी भइदियो क्या। सेम केटी जस्तो भएपछि म त केटी नै आएको होला भनेको त होइन यार, भाइ आएछ। त्यही हो। अब चाहिँ हामी एकचोटि यता ओडातिर जानुपर्ने हुन्छ पछाडि। कता हो भाइहरू आउँछ है अब भ्लगमा।
के हो नाम?
सातन छेत्री ल, सातन भाइ यो है सन्जित भनेको चाहिँ यो केटाहरू भेट्छ है चोक चोकमा। उत्री भाइ एकछिन उत्री ल। सामान चाहिँ यहाँ डिकीभित्र छ क्या, यहाँ राखेको छु मैले अलिसानाको सामान।
के हो यो?
यो सामान हो दिनुपर्ने। अनि यहाँ हेर्न त, यहाँ हेर्न भिडियोमा हेर्न। ओहो त त फोहोरी भएछ है लास्टै। खाना खाइस्? खाना खाइस्? छैन? किन नखा? कहिले खान त खाना? कहिले खान त खाना?
इच्छा गर्नु।
स्टार्ट नगरौँ, झर्छ अहिले, झर्छ, स्टार्ट नगरौँ।
यो चाहिँ के हो?
त्यो नखोल, त्यो टेप हो नगर।
यो के हो?
सो त्यो निस्केर अलिअलि बिजोग भइरह।
अमुरो लागेको छ त।
कतापट्टि पो यार त्यो दिदी लोत कुरा हिँड्छ जस्तो लागिरह मलाई। त्यो ननिकाल ल,
यो के हो?
ननिकाल न,
के हुनु न?
केही होइन। ऊ अगाडि हो क्या सायद जहाँसम्म लाग्छ, त्यही अगाडिकै जस्तो लाग्यो मलाई। ए उहाँ रहेछ। बस भाइ बस ल, आइज बस, पछाडि बस, फास्ट फास्ट पछाडि बस बस। भयो भयो। हजुर हो,
2370 होइन?
हजुर हस् धन्यवाद, हस् welcome. यो हामी चाहिँ भाइ अलिकति पछाडि जा थोरै। सो पेमेन्ट पनि लिइसक्यो। नट दिदी है, अलि सानै रहेछ मभन्दा, अलिकति लजाउनु भइरहेको थियो भिडियोमा आएको भएर होला कि अलिकति लजाउनु भइरहेको थियो है केटा है। डेलिभरी काममा जोइन हो है, आजैबाट डेलिभरी जब खोज है केटा हो। भाइ राम्रोसँग समात, मलाई लड्लास्। डेलिभरी काम खोज है केटा हो, डेलिभरी काम खोज, त्यसरी भएन। अरू काम गर्नुभन्दा डेलिभरी काम गर्नुमा चाहिँ त्यही मजा छ फेरि। ओइमा हेर्न यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ भ्यू, हेर्नु न आमामा बवाल छ के। अनि this is हाम्रो प्रगति स्कुल है, प्रगति स्कुलमा को पढ्नु भएको है? यस्तो दामी स्कुल हो यो होइन, यस्तो दामी स्कुल हो, बवाल मजा छ यहाँ। तर म पढेको चाहिँ कर्रामा होइन, तर यो स्कुल नि दामी छ क्या। प्रगति है एकदम बेस्ट स्कुल, मान्छेको ड्रिम स्कुल भन्छ नि, ड्रिम स्कुल भन्छ नि, म चाहिँ यहाँ पढ्न पाइनँ कि, कलेज चाहिँ मम्मीले यहीँ पढ्नु भन्नुभइरहेको थियो, तर ड्रिम कलेज चाहिँ एमएफसीमा पढायो, फेरि कलेज चाहिँ प्रगति पढ्न त स्कुल पढ्न नपाइने भन्दै थियो मम्मीले। अनि अलिकति त्यसो त हुँदै हुँदैन नि होइन, जानुपर्ने हुन्छ। अब चाहिँ हामी हाम्रो घरतिर जान्छौँ है, आफ्नै एरिया हो फेरि हो, यहाँबाट यति तलतिर सबै आफ्नै एरिया हो। जाउँ न अब अलिकति कुदाइदिउँ ल, सञ्जित भाइलाई यसो स्वाद चखाइदिउँ न, मैले कस्तो कस्तो चलाउँछ दाइले भनेर। सो मैले चाहिँ भिडियो गरेर आएको होइन, भिडियो गरेरै आएको थिएँ उताबाट चाहिँ, अनि अझ पनि त्यो चाहिँ धेरै नै माथि नै देखिरहेको कि अझ पनि सेटअप मिलाउन गाह्रो भइरहेको मलाई। सो त्यही हो, म यहाँबाट जाँदाखेरि फेरि एकचोटि भिडियो गर्छु, अनि योपालि चाहिँ अलिक धेरै नै तल गर्छु कि जे होस् होस् भनेर अलिकति धेरै नै तल गर्छु। सो कस्तो हुन्छ हेरिदिउँ है त। के छ अरे अङ्कल? ए मोबाइल लगाउनु, ओइ मोबाइल चाहिँ त्यो उयो भर्खर घाम भयो लास्टै त नभए हुन्छ। विवेका त्यो मोबाइलै बिर्सिरहेछ। ल
खै त्यहाँ डबल टेप
निस्क्यो नि
त्यहाँ भने यहाँ।
त्यहाँको हिजो त्यो उयो टालेको नि। अन्त गयो ल। सो गाइज अहिले चाहिँ मैले अलिकति धेरै नै तल गरिदिएको छु। यो स्यामसङ र आइफोनको 0.5 पनि अलिकति फरक हो जस्तो लाग्यो मलाई, किनकि यति नै गर्दाखेरि स्यामसङले चाहिँ उयोहरू कभर गरिरहेको थियो होइन। भाइहरूले चिन्छ मलाई? यस आऊ भाइ आऊ, यसो आऊ आऊ भ्लगमा आऊ। के छ आहा भाइहरू खतरा हिरो हिरो भाइहरू यार, भविष्यको हिरो हिरो भाइहरू। यहाँ बस्नु त तिनजना ल, तिनजना म थमेर हालिदिन्छु ल, यस्तो पोज देऊ ल, तिनजना डेन्जर पोज देऊ ल, एकछिन नहल्लिकन पोज देऊ ल, नहल्लिकन ल भयो ल। बेलुका आउँछ है त भिडियो हेर ल, साजन छेत्री छ युट्युबमा साजन छेत्री हेर ल, साजन छेत्री,
नाम के हो? ना साबुन छेत्री।
साजन साजन हो साजन छेत्री, यस ए साजन
साजन।
ल ल सर गरेर ल, म तिमीलाई चक्लेट ल्याइदिन्छु भोलि। ल यसो भाइहरू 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 है भाइहरू टोलै भाइहरू, तर भाइहरू बोलिन्थ्यो कहिले पनि मसँग, अनि भिडियोहरू बनाउँदाखेरि चाहिँ भाइहरूले यसो गर्नु थाल्यो, रमाइलो कस्तो रमाइलो लाग्छ भने यो सानो सानो बच्चाहरूसँग बोल्न चाहिँ लास्ट रमाइलो हुन्छ कि अरूभन्दा नि। अनि त्यही हो, यो निस्क्यो लास्ट तनाव भइरह। अनि त्यही हो, अब चाहिँ जान लागेको छु म चाहिँ। ओइ ल ए खतरा छ बडा चाहिँ केटा, यो चाहिँ हाम्रो मुसलमानहरूको जलाउने, ए जलाउने होइन मान्छेहरू गाड्ने ठाउँ हो यो बर्खाको उतापट्टि क्या पारिपट्टि चाहिँ। अनि राति राति चाहिँ यही बाटो आउँछु म प्रायः जस्तो, अलिकति डर पनि लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ डर पनि लाग्छ होइन, किनकि हेर्नु मुसलमानहरूको त्यो मुसलमान भनेर मैले त्यस्तो अपमान गर्न खोजेँ होइन है, जे होस् त्योहरूको चाहिँ यहाँ गाड मान्छेहरू गाड्छन्, अनि यहाँ चाहिँ तामाङहरूको जलाउँछन्, अनि साइडमा चाहिँ गुम्बाहरू छ। अनि राति राति चाहिँ यो बाटो आउनुपर्छ मान्छे जलाउने र गाड्ने ठाउँै सँगै छ कि। अनि अलिकति डर डर लाग्छ बेला बेलामा यहाँनिर आउने बेलामा, अलिकति पछाडि नै बसेर भिडियो गर्छु ल, क्याप्चर होस् न सबै, यो क्याप्चर हुन्छ जस्तो लागिरहेको फेरि होइन, तर फेरि अब अफिस गएर यसो भिडियो हेर्दाखेरि चाहिँ क्याप्चरै भएको हुँदैन कि। म त यतिबाट देख्दाखेरि चाहिँ ठिक्क हुन्थ्यो होइन, देखेकै छैन भने, देखेकै छैन, अनि अलिकति गाह्रो छ, देखेकै छैन। अनि त्यसरी नदेख्दाखेरि चाहिँ अलिकति मजा आउँदैन कि, डाइरेक्ट यो अगाडिको यति यति मात्र क्याप्चर हुँदाखेरि चाहिँ अलिकति मजा आउँदैन, पछाडिदेखि नै क्याप्चर भयो भने चाहिँ लास्ट दामी हुन्छ। सो त्यही भएर नि अब क्याप्चर हुने नै पाराले अलिकति तलै गरिदिएको है हेलमेट मैले, क्याप्चर होस् न भनेको अझ नि मैले माथि नै देखिरहेको जस्तो लागिरहेको क्या, यसो झलसै हेर्दाखेरि पनि होइन माथि नै छ जस्तो लागिरहेको क्या। त्यस्तो भएपछि अलिकति यो सेटअपै मिलाउन गाह्रो भइसक्यो, अब मोटो भ्लग गर्न फाइदा भएन नि, किनकि तपाईँहरूलाई नि हेर्न मजा आउँदैन, मलाई पनि अब भिडियो बनाउन मजा आउँदैन, अनि त्यस्तो भएपछि अलिकति हुन्छ। अनि त्यही भएर अब चाहिँ 0.5मै भिडियो गरिरहेको थिएँ। मैले एकचोटि एकमा चाहिँ ट्राई गर्नु पऱ्यो कि एकमा गर्दाखेरि चाहिँ कतिको ठाउँ क्याप्चर गर्छ, अथवा 0.5 होइन 0.8 6तिर गर्दाखेरि चाहिँ अलिकति ठाउँ सानो खान्छ कि होइन के छ, यसो एकचोटि टेस्ट हान्नु पऱ्यो। एकचोटि चाहिँ म घरमा बस्दाखेरि चाहिँ अब एकमा अनि 0.5 0.5 भइहाल्यो, कहिले मिलेन सुरुदेखि भिडियो गर्दाखेरि नै यो 0.5 त कस्तो साउन्ड यार ट्रकको यार मा बाबा साउन्ड के। 0.5मा चाहिँ कहिल्यै भिडियो मिलेको थिएन कि, लास्ट उता उता देखिरह। अब एकचोटि 0.8मा गरेर हेर्छु कतिको देख्छ, अनि त्यसपछि नत्र एकमै भिडियो गरेर हेर्छु। साइड साइडको यो अलिक धेरै क्याप्चर नभए पनि यो चाहिँ देखिन्छ जस्तो लाग्छ कि मलाई एकमा गर्दाखेरि चाहिँ। अनि त्यही हो, त्यही भएर अलिकति कस्तो गाह्रो, म त मलाई पनि हेर्न मजा आएन कि, म त ओइ ल हानिदिन्छु, मलाई पनि हेर्न मजै आएन कि, किनकि भिडियो एडिट गर्ने मान्छेलाई त मजा आउनुपर्ने हो नि त। एडिट त के भनौँ अलिकति मिलाउनु होइन, त्यस्तो खतरा एडिट गर्न त आउँदैन, तर पनि अलिअलि मिलाउने त मैले हो नि त, अरू छैन अरू गर्ने मान्छे। अनि त्यो गर्दाखेरि पनि मलाई नै मजा आइरहेको छैन क्या, झन् तपाईँहरू हेर्ने मान्छेलाई झन् के मजा होला होइन। त्यही हो, एकचोटि चाहिँ ट्राई गर्छु, एकदमै दह्रो रिसर्च गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, नत्र त देखिनँ मैले यो आइफोनले टक्क यो मोटो भ्लगिङ देखिनँ, अरूहरूले फेरि कस्तो मजाले गरेर हुन्छ टक्क देख्नेखेरि मलाई गर्न नआएको हो ल। अरूहरूको भिडियो हेर्दाखेरि क्या मजाले के दामी पारामा पुरै यति टक्क आएर होइन, दामी कुदाएको नि स्याट स्याट देखिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ मैले आइफोन 13 नै लिएको थिएँ होइन। सो 0.5 पनि हुन्छ, सजिलो नै हुन्छ, धेरै ठाउँ होइन क्याप्चर गर्छ, क्लियर पनि आउँछ भनेर झन्डै हान्दैमा, अनि क्लियर पनि आउँछ भनेर 13 नै लिउँ न त। मैले 11 पनि लिन सक्थेँ होइन, म त सेकेन्ड ह्यान्ड, मैले चाहिँ सेकेन्ड ह्यान्ड 11 लिउँ न भनेर चाहिँ विचार गरिरहेको थिएँ, तर होइन अब 13 चाहिँ राम्रो लाग्यो मलाई, किनकि अलिकति वाटरप्रुफ पनि हो, ल ल पानीमा भिज्ने सम्भव हुन्छ नि त हामी यतातिर, अनि अलिअलि वाटरप्रुफ पनि छ, त्यस्तो धेरै होइन है, अलिअलि छ, जे होस् पानीमा 10-15 सेकेन्डसम्म डुब्दा नि लगभग लगभग चलाउनु मिल्छ होइन, त्यस्तै लाग्छ मलाई चाहिँ, पानीभित्र सब सुटहरू गर्नु मिल्छ, तर त्यस्तो त्यो चाहिँ गर्दिनँ म, किनकि नो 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 है, कहिले हुँदैन त्यो गल्ती, पानीमा छिराउने गल्ती चाहिँ हुँदैन, किनकि बल्ल बल्ल पाएको फोन हो, दुःखले आएको फोन हो होइन, एकदमै एकदमै गर्नुपर्छ। सो यही फोन लिएरै गर्छु भन्ने सोच बोकेर हिँडेको छु। अब के हुन्छ है, सोच हुने र नहुने, हुन दिने र नदिने उयो त तपाईँहरूको हातमा होइन, तपाईँहरूले हेरिदिनु भयो भने भिडियो राम्रो हुने हो, हेरिदिनु भएन भने अब के अरे के, सो भिडियो चाहिँ हेरिदिनु पऱ्यो। अलिक ठुलो गाडी छिरेपछि त यो रोडै जाम हो नि क्या, ठुलो गाडी नछिर्यो भने चाहिँ राम्रो हुन्थ्यो, तर ठुलो गाडी छिरेपछि जाम भने। अनि आज शनिबार है, स्कुलहरू पनि खाली छ, लगभग लगभग शनिबार चाहिँ स्कुलहरूतिर नआउँदै ठिक हुन्छ, किनकि लगभग लगभग सबै पसलहरू बन्द भइरहन्छ। ल ल ल ल सेलेक्सन है, दामी दामी कपडाहरू पस्छ यतातिर स्कुलहरू। पानीपुरी पानीपुरी होइन हो त, ए हो होइन होइन ओखर रहेछ। ठुलो गाडी छिरेपछि चाहिँ लास्ट ठाउँै छैन भने स्कुलहरूमा हेर न यसलाई पेलेर जाउँ के पेलेर जाउँ, ल बिचरा यो दिदी गएर पछाडि के पो लाग्यो ए गइदिउँ होइन। तर होइन यो स्कुटीहरूको साउन्ड चाहिँ नआउने नै हो है, तर यस्तो कुद्छ स्कुटीहरू, यस्तो कुदिन्छ होइन, डेन्जर कुद्छ कि स्कुटीहरू त, दामी लाग्छ कि मलाई कहिलेकाहीँ त। हेर न एकैछिनमा स्पिड समाउँछ, एक मिनट लाग्दैन कि, लगभग लगभग यसले कति 8 सेकेन्डमा 60 जति स्पिड क्याचअप हान्छ यसले। कोही छैन अफिसमा। सो हाम्रो अफिसमा चाहिँ काम गर्ने नै साथीहरूको हेर्नु न ड्युकहरू छ है, अनि म मात्र होला स्कुटी भएको